नमस्ते मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, सिटी मिडियामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक अध्ययन तथा मानवमूल्य शिक्षा अन्तर्गत एकाई 3 को पाठ 3 हाम्रो संविधान र पाठ 4 मानव अधिकार र मौलिक हकका बारेमा कुराकानी गर्नेछौँ र यी पाठबाट परीक्षामा सोधिने महत्त्वपूर्ण प्रश्न र तिनका उत्तरहरूसहित पाठ्यपुस्तकका अभ्यासहरू, क्रियाकलापहरू आज हामी यसै भिडियोमा एकदमै सजिलो तरिकाले गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है। सुरुमा पाठ 3 हाम्रो संविधानको बारेमा कुराकानी गर्नेछौँ। क्रियाकलाप 1, वर्तमान संविधानलाई समूह समूहमा अध्ययन गरी संविधानका थप विशेषताहरू खोजी गर्नुहोस् र कक्षामा प्रस्तुत गर्नुहोस्। र उत्तर रहेको छ, संविधानका थप विशेषताहरू यस प्रकार छन्। संविधानको सर्वोच्चता, न्यायपालिकाको स्वतन्त्रता, अधिकार सम्पन्न स्थानीय तह, समावेशी प्रतिनिधित्व, नागरिक कर्तव्य, बहुभाषिक नीति। त्यस्तै क्रियाकलाप 3 मा रहेको छ, संविधानमा बालबालिकाको हक अन्तर्गत के के कुराहरू समेटिएका छन् खोजी गरी कक्षामा प्रस्तुत गर्नुहोस्। र उत्तर रहेको छ, संविधानमा बालबालिकाको हक अन्तर्गत निम्न कुराहरू समेटिएका छन्। नम्बर 1 मा छ, प्रत्येक बालबालिकालाई आफ्नो पहिचान सहित नामाकरण र जन्मदर्ताको हक हुनेछ। 2 मा प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासको हक हुनेछ। 3 मा प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ। 4 मा कुनै पनि बालबालिकालाई कल कारखाना, खानी वा यस्तै अन्य जोखिमपूर्ण काममा लगाउन पाइने छैन। 5 मा रहेको छ, कुनै पनि बालबालिकालाई बालविवाह, गैरकानुनी ओसार पसार र अपहरण गर्न वा बन्धक राख्न पाइने छैन आदि। अभ्यासतिर जाउँ। अब तलको प्रश्नको उत्तर दिनुहोस्। नम्बर क मा रहेको छ, संविधान भनेको के हो? र उत्तर रहेको छ, देशमा शासन सञ्चालन गर्नका लागि बनाएका मुख्य नियम र कानुनहरूको आधार संविधान हो। संविधान देशको मूल कानुन हो। खमा रहेको छ, संविधानलाई किन देशको मूल कानुन भनिन्छ? उत्तर रहेको छ, देशमा शासन सञ्चालन गर्नका लागि बनाइएका मुख्य नियम र कानुनहरूको आधार संविधान हो। देशका सबै कानुन संविधान बमोजिम निर्माण गरिएका हुन्छन्, त्यसैले संविधानलाई देशको मूल कानुन भनिन्छ। ग नम्बरमा रहेको छ, लिखित र अलिखित संविधानबीच फरक छुट्याउनुहोस्। र उत्तर रहेको छ, लिखित र अलिखित संविधानबीच फरक यस प्रकार दिएको छ। लिखित संविधान लिपिबद्ध गरिएको किताबका रूपमा प्रकाशन गरिएको संविधान लिखित संविधान हो। यो सामान्यतया कम लचिलो अथवा कडा खालको हुन्छ। यसको निर्माण एउटा निश्चित समयमा संविधान सभा वा विशेष निकायद्वारा गरिन्छ। उदाहरण नेपालको संविधान। अलिखित संविधान लिपिबद्ध किताबका रूपमा नभई परम्परागत नियमका रूपमा रहेको संविधान अलिखित संविधान हो। यो धेरै लचिलो हुन्छ। यो इतिहासको कालखण्डसँगै बिस्तारै विकास हुँदै जान्छ। उदाहरण बेलायतको संविधान। नम्बर घ नम्बरमा रहेको छ, कस्तो व्यवस्थालाई लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था भनिन्छ? उत्तर रहेको छ, जनताद्वारा जनताका लागि जनताकै प्रतिनिधि मार्फत शासन गरिने र देशको सर्वोच्च पदमा पनि जनताकै छोराछोरी निर्वाचित हुन पाउने व्यवस्था नै लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था हो। नेपालमा हाल यही व्यवस्था लागू छ। ङ नम्बरमा रहेको छ, नेपालको संविधानलाई किन समावेशी संविधान भनिन्छ? उत्तर रहेको छ, देशमा रहेका सबै जाति, भाषा, धर्म, संस्कृति, लिङ्ग, क्षेत्र र समुदायका मानिसहरूलाई राज्यको मूल प्रवाहमा समेट्ने र समान अवसर दिने कानुनी ग्यारेन्टी गरेको हुनाले नेपालको संविधानलाई समावेशी संविधान भनिन्छ। 6 नम्बरमा रहेको छ, नेपालको वर्तमान संविधानका मुख्य विशेषताहरू उल्लेख गर्नुहोस्। र उत्तर रहेको छ, नेपालको वर्तमान संविधानका मुख्य विशेषताहरू यस प्रकार छन्। संविधान सभाबाट निर्वाचित संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली, तीन तहको सरकार, मानव अधिकार र मौलिक हकको प्रत्याभूति, आवधिक निर्वाचन, धर्मनिरपेक्षता, समतामूलक समाज निर्माणमा जोड। 6 नम्बरमा रहेको छ, आवधिक निर्वाचन प्रणालीले कसरी लोकतान्त्रिक प्रणालीलाई मजबुत बनाउँछ? र उत्तर रहेको छ, आवधिक निर्वाचन प्रणाली अनुसार स्थानीय, प्रदेश तथा सङ्घमा निश्चित अवधिमा जनप्रतिनिधिको निर्वाचन हुने व्यवस्था छ। यसबाट निश्चित अवधिमा जनताले चाहेका र जनहितमा काम गर्ने जनप्रतिनिधि निर्वाचित हुने र विकासमा सहयोग पुग्ने भएकाले आवधिक निर्वाचन प्रणालीले लोकतान्त्रिक प्रणालीलाई मजबुत बनाउँछ।
अब पाठ 4 मानव अधिकार र मौलिक हक सम्बन्धी क्रियाकलाप र प्रश्न उत्तरको अभ्यास गर्नेछौँ। सुरुमा रहेको छ क्रियाकलाप 1, तपाईका अभिभावकलाई निम्नलिखित प्रश्न सोधी सोका आधारमा विवरण तयार पार्नुहोस् र कक्षामा प्रस्तुत गर्नुहोस्। नम्बर कमा रहेको छ परिवारमा कसको नाममा घर जग्गा छ? उत्तर, परिवारमा बाजेको नाममा घर जग्गा छ। ख नम्बरमा रहेको छ समुदायमा समान कामका लागि समान ज्याला छ छैन? उत्तर रहेको छ हाम्रो समुदायमा समान कामका लागि समान ज्याला छ। ग नम्बरमा रहेको छ समुदायमा विद्यालय जाने उमेरका बालबालिकाले पढ्ने अवसर पाएका छन् कि छैनन्? उत्तर रहेको छ समुदायमा विद्यालय जाने उमेरका बालबालिकाहरूले पढ्ने अवसर पाएका छन्। त्यस्तै 2 नम्बरमा रहेको छ मानव अधिकार मानिसको आधारभूत अधिकार हो भन्ने सम्बन्धमा गीत, कविता वा संवाद तयार गरी कक्षामा प्रस्तुत गर्नुहोस्। र उत्तर रहेको छ मानव अधिकार मानिसको आधारभूत अधिकार हो भन्ने विषयमा दुईजना विद्यार्थीहरू कृष्ण र सम्झना बीच छोटो संवाद यहाँ प्रस्तुत गरिएको छ। संवाद लामो भएको हुनाले त्यसलाई मैले वाचन गरेन। अब हामी चाहिँ अभ्यासतिर लाग्छौँ। तलका प्रश्नको उत्तर दिनुहोस्। क नम्बरमा रहेको छ मानव अधिकार भनेको के हो? र उत्तर रहेको छ विश्वका सबै मानिसले मानव भएकै कारण समान रूपमा प्राप्त गर्ने जन्मसिद्ध अधिकार नै मानव अधिकार हो। यसलाई मानिसको आधारभूत अधिकार पनि भनिन्छ। ख नम्बरमा रहेको छ मानव अधिकारलाई किन विश्वव्यापी अधिकार भनिन्छ? उत्तर, मानव अधिकार विश्वका सबै मानिसका लागि समान हुने र सबैले मान्नै पर्ने विश्वव्यापी मान्यता भएकाले यसलाई विश्वव्यापी अधिकार भनिन्छ। यो सबै मानिसका लागि समान अधिकारको प्रत्याभूति गर्ने विश्वव्यापी कानुन सरहको व्यवस्था हो। ग नम्बरमा रहेको छ मानव अधिकार र मौलिक हक बीच फरक छुट्याउनुहोस्। उत्तर रहेको छ मानव अधिकार र मौलिक हक बीच फरकहरू यस प्रकार छन्। मानव अधिकार, यसको क्षेत्र विश्वव्यापी हुन्छ, यो विश्वव्यापी मान्यता हो, यो सबैका लागि समान हुन्छ, यसको उल्लङ्घनमा अन्तर्राष्ट्रिय कानुन आकर्षित हुन्छ। मौलिक हक, यसको क्षेत्र सीमित हुन्छ अथवा देश विशेष हुन्छ, यो कुनै पनि देशको कानुनले तोकेको अधिकार हो, यो सम्बन्धित देशका नागरिकका लागि मात्र सीमित हुन्छ, यसको व्यवस्था देशको संविधान र कानुनमा हुन्छ। घ नम्बरमा रहेको छ तपाईले उपभोग गरेका मौलिक हकको सूची तयार गर्नुहोस्। र उत्तर रहेको छ नेपालको संविधान अनुसार मैले उपभोग गरेका केही प्रमुख मौलिक हकहरू यस प्रकार छन्। समानताको हक, स्वतन्त्रताको हक, सूचनाको हक, सम्मानपूर्वक बाँच्न पाउने हक, स्वास्थ्य सम्बन्धी हक, शिक्षाको हक। ङ नम्बरमा रहेको छ तपाईले मानव अधिकारको कार्यान्वयनमा कसरी सहयोग पुर्याउन सक्नुहुन्छ बुँदागत रूपमा प्रस्तुत गर्नुहोस्। र उत्तर रहेको छ मानव अधिकारको कार्यान्वयनमा सहयोग पुर्याउने उपायहरू अरूको अधिकारको सम्मान गरेर, सबैले कानुनको पालना गरेर, मानव अधिकार उल्लङ्घनका घटना भएमा सम्बन्धित निकायमा उजुरी वा जानकारी दिएर, छुवाछुत र सामाजिक भेदभाव जस्ता कुरीति विरुद्ध आवाज उठाएर, समाजमा मानव अधिकार सम्बन्धी चेतना फैलाएर हामीले मानव अधिकारको कार्यान्वयनमा सहयोग गर्न सक्छौँ। 6 नम्बरमा रहेको छ संविधानमा मौलिक हकको व्यवस्था किन गरिएको होला, आफ्नो तर्क प्रस्तुत गर्नुहोस्। उत्तर, मेरो तर्कमा संविधानमा मौलिक हकको व्यवस्था गर्नुको मुख्य उद्देश्य नागरिकको वैयक्तिक स्वतन्त्रता, सम्मान र हक अधिकारको संरक्षण गर्नु हो। यसले राज्यलाई सीमित दायरामा राख्दै नागरिक अधिकारको सुनिश्चितता गर्दछ। संविधानमा यी हकहरू लेखिँदा राज्यले तिनको हनन गर्न पाउँदैन र यदि हनन भएमा कानुनी उपचार खोज्ने बाटो खुल्दछ। यसले समाजमा समानता, न्याय र विधिको शासन व्यवस्था गर्न मद्दत पुर्याउँछ। यस कक्षामा यति नै। यदि यो भिडियो मन पर्यो भने लाइक र आफ्ना कक्षाका साथीहरूलाई सेयर गर्न नबिर्सनुहोला। यस्तै अन्य पाठहरूको भिडियो हेर्नका लागि हाम्रो च्यानल अहिले नै सब्सक्राइब गर्नुहोस्। आगामी भिडियोमा हामी पाठ 5 र 6 को अभ्यास गर्नेछौँ। त्यतिन्जेलसम्म राम्रोसँग पढ्दै गर्नुहोला। धन्यवाद। Bye bye.